यो हो नेपालको धरहरा। यसलाई नेपालमा सेतो टावर भनेर पनि चिनिन्छ। साथीहरू, आज म तपाईहरूलाई बालेनको सहर भनेर चिनिने काठमाडौँमा रहेको ऐतिहासिक पुरानो धरहरा र पुनर्निर्माणपछि बनेको नयाँ सेतो धरहरा देखाउँदैछु। धरहराको बाहिरी परिसर निकै सुन्दर र व्यवस्थित छ। आकर्षक खुल्ला आँगन, विश्राम गर्ने ठाउँ, कलात्मक खम्बाहरू र आकाश छुने धरहराले यहाँको सौन्दर्यलाई अझ मनमोहक बनाएको छ। अब आउनुहोस्, यसलाई नजिकबाट घुमेर हेरौँ। अब हामी नयाँ सेतो धरहराभित्र प्रवेश गर्दैछौँ, जहाँ जमिनमाथि 22 तला र जमिनभित्र 3 तला गरी जम्मा 25 तला रहेका छन्। भित्रको सुरक्षा व्यवस्थापनका लागि जताततै सीसीटीभी क्यामेरा जडान गरिएको छ। साथै विभिन्न स्थानमा राखिएको टिभी स्क्रिनहरूमा आवश्यक सूचना, सुरक्षा सम्बन्धी सन्देश तथा सावधानी अपनाउनु पर्ने कुराहरू पनि देख्न सकिन्छ।
ए, हामी कहाँ हो रे? धरहरा, यो पलबाट चाहिँ टाउको नछिराउनु होला भनेको छ, अब यो छिराउनु पर्यो। उयो अब सँगै।
अहिले हामी तलका सबै तला पार गर्दै 9औं तलामा आइपुगेका छौँ। यहाँबाट काठमाडौँको दृश्य बिस्तारै खुल्दै गएको देख्न सकिन्छ।
धरहरा सबै तला चढिसकेपछि थाकेको अवस्था हामीहरू। यहाँबाट लिफ्टको अवस्था एकदमै नाजुक भइसकेको छ, सब बिग्रिएको।
अब बाँकी तलाहरू पार गर्दै सबैभन्दा माथिल्लो अवलोकन कक्षतर्फ लागौँ।
एकपटक रेस्ट गरेर चाहिँ हामी धरहराको टुप्पोमा पुगेछौँ, होइन?
के कहाँ त होला? गाइस, फाइनली हामी धरहराको टुप्पोमा पुगिसकेका छौँ।
यहाँबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य, वरिपरिका ऐतिहासिक स्थलहरू र सुन्दर सहरहरूलाई एकै ठाउँबाट अवलोकन गर्नेछौँ। हामी अहिले धरहराको सबैभन्दा माथिल्लो अवलोकन कक्षमा आइपुगेका छौँ। यहाँ आगन्तुकहरूको सुरक्षाको लागि बलियो र बाक्लो सुरक्षा सिसाले चारैतिर घेरिएको छ। यति अग्लो उचाइबाट हेर्दा काठमाडौँ उपत्यकाको मनोरम दृश्य साँच्चीकै मन लोभ्याउने देखिन्छ।
धरहरा, धरहरा।
यहाँबाट काठमाडौँ उपत्यकाको दृश्य निकै सुन्दर देखिन्छ। यदि अवलोकन कक्षका सिसाहरू नियमित रूपमा सफा राखिएको भए दृश्य अझ स्पष्ट देखिन्थ्यो र आगन्तुकहरूको अनुभव पनि अझ राम्रो हुने थियो। यसले थप पर्यटकलाई पनि आकर्षण गर्न मद्दत पुग्न सक्थ्यो।
आउनु न।
है।
नाना।
ए।
यस स्थानबाट हामीले चारैतिरको काठमाडौँ उपत्यकाको अवलोकन गर्यौँ।
यहाँबाट सुन्दर दृश्य हेर्दै फोटो र भिडियो पनि खिच्यौँ। अब हामी पुनः तलतर्फ झर्दै बाहिरी परिसरको भ्रमण जारी राख्नेछौँ।
ओए, आउँदैछ। ए, अब हामी कहाँ अब हामी धरहराबाट बाहिर निस्किँदैछु। शीतल टावरबाट धरहरातिर हेर्न जाँदैछु, देखाउँदैछु। यो चाहिँ हो हाम्रो धरहरा नेपाल।
यहाँ तपाईहरूले 2072 सालको विनाशकारी भूकम्पबाट क्षति पुगेको ऐतिहासिक पुरानो धरहरा देख्न सक्नुहुन्छ। यसको बाँकी रहेको संरचनालाई नेपालको ऐतिहासिक सम्झनाका रूपमा संरक्षण गरिदिएको छ। धरहराको अवलोकन सम्पन्न गरेपछि बाहिर निस्कँदै गर्दा छेउमै रहेको ऐतिहासिक वीर अस्पताल पनि देख्न सक्नुहुन्छ। यो नेपालको सबैभन्दा पुराना र प्रमुख सरकारी अस्पतालहरूमध्ये एक हो। साथीहरू, तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।